धेरै भन्नुपर्ने कुरा केही पनि छैन होइन, बुझ्नुपर्ने कुराहरू मात्रै छ त्यो छ। त्यसले गर्दाखेरि अब धेरै मैले बोल्न चाहिनँ। हामी आज अलिक फरक खालको श्रमदानमा जाँदैछौँ। अब पाइप तान्ने श्रमदान सकियो, अब हामी ढुङ्गाहरू बोक्ने, बाटोहरू बनाउने, ड्रेनहरू बनाउने, पार्कहरू बनाउने भन्ने कुरामा फेरि अब हामी लाग्छौँ, केही समय त्यसमा लाग्छौँ। र सबैलाई धन्यवाद दिन चाहन्छु। यो के अरे सुम्निमा पारवाङको प्रतिमाको लागि सहयोग गर्नुभएको छ, पानीको लागि सहयोग गरिराख्नु भएको छ। हाम्रो अभियान चलेको चलेकै गर्छ, यो रोकिँदैन। प्रत्येक हप्ता प्रत्येक दिन हामी चलिरहन्छौँ र सबैलाई म भन्न
आज पनि सदाको श्रमदान चाहिँ शनिबारको दिन यहाँ मानिसहरू श्रमदानमा जानको लागि आउने क्रम जारी छ। आदरणीय दर्शकबिनहरू, धरान 18 ग्रिन टीमा चाहिँ भेला हुँदै हुन्छ। धमाधम
जानु पऱ्यो नि गाडी ल। के छ सन्तोषजी? ठिकै छ, ठिकै छ।
धमाधम ग्रिन टीमा भेला हुने धमाधम गाडीमा।
लाइनको लागि चाहिँ तपाईँ चाहिँ हामी हिँडिरहेको मान्छे, त्यो फायर लाइनमा तपाईँ चाहिँ हामीले एउटा सालको रुख पनि, हामी मान्छे हो नि त, हामी चिन्छौँ, एउटा सालको रुखको बिरुवा, सानो बिरुवालाई पनि हामीले यसलाई जोगाउनु पर्छ है भनेर हामी हिँडिराख्ने मान्छे। आज तपाईँ चाहिँ आरोप लगाइराखेको तपाईँ चाहिँ पुरै के अरे तपाईँ चाहिँ फायर लाइन बनाउँदा चाहिँ दाउरा काटेर रुख काटेर तपाईँ चाहिँ पुरा विकृति भनेर चाहिँ तपाईँ त्यो खालको आरोप लगाएर तपाईँहरूले यो खालको अबदेखि चाहिँ यो खालको आरोप लाउनुहुन्छ भनेदेखि फेस टु फेस धरान भएदेखि हामी भनौँ नि भारतीय भूपू हिजोको दिनमा तपाईँ चाहिँ हामीले विदेशमा गएर तपाईँ चाहिँ हामीले चाहिँ विदेशी भूमिलाई चाहिँ सेक्युर गरेर आएको बाध्य बनाउने नि तैँहरू हो होइन। तिमीहरू नै खतम भएर चाहिँ हामी भारतमा चाहिँ तपाईँ चाहिँ हामी एउटा परिवार छोडेर चाहिँ तपाईँ चाहिँ बाध्य बनाउने तपाईँहरू नै हो नि। तँहरू पनि भन्छु बेला बेलामा तपाईँहरूलाई, भोगटेहरूलाई चाहिँ, भोगटे भनेको को होइन, त्यो चाहिँ राम्रो मिठो त हुन्छ त्यो, तर भोगटे जस्तो तपाईँ चाहिँ फेस भएको जो छ त्यो व्यक्तिलाई चाहिँ तपाईँ म भन्छ नि भोगटे नै भनेर भन्छ। तैँहरूले जस्तोले गर्दाखेरि हामी हिजोको दिनमा विदेशमा चाहिँ गुलाम बन्नु पुगेको थियौँ, तर आज तपाईँ चाहिँ राम्रो मान्छेलाई हामीले साथ दिँदै गर्दा अझै पनि हाम्रो मनोबल घटाउने, त्यहाँदेखि नहुने नहुने आरोप लाउने त्यो ठाउँमा चाहिँ नि हामीले एउटा सुकेको पत्ता चाहिँ तपाईँ चाहिँ सोरेको छौँ होइन। त्यसमा तपाईँ चाहिँ कुकाठहरू अलिअलि सानो सानो बिरुवाहरू काहीँ कतै मऱ्यो होला त्यो आफ्नो ठाउँमा छ, तर रुख चाहिँ बिल्कुलै काटेको छैन। एउटा मानवताको हैसियतले एउटा हामी धर्म नछाडिकन भन्न सक्छौँ। आइन्दा यो खालको तपाईँको चाहिँ तपाईँहरूले यो खालको आरोप लाउनुहुन्छ भनेदेखि अब जनता चुप लागेर बस्नेवाला छैन। र इन्डियन भूपू हामी हर्कसामक रिभोल्युसन तपाईँ चाहिँ इन्डियन भूपू पनि हामी चुप लागेर बस्ने चाहिँ छैनौँ होइन त। हामी सबैजना याद गर्नु, अब जनता सचेत छ। नहुने कुरो तपाईँ चाहिँ माथि मुकुलुङको तपाईँको चाहिँ गुराँसको ठुट्टा लाएर तपाईँ चाहिँ आरोप लाउने होइन। अहिले जनता के अरे अन्धा छ, जनता के अरे हामी के अरे एउटा हिजोको जस्तो तपाईँ चाहिँ आँखापट्टि बाँधेर बसेको छौँ, बसेको छैन नि। त्यो भएकोले गर्दा अब जसले पनि राम्रो कामको लागि देशैभरि तपाईँको चाहिँ राम्रो कामको लागि अवरुद्ध गर्नुहुन्छ नि, हामी छौँ अब चाहिँ पछाडिबाट उठ्ने चान्स पर्दाखेरि तपाईँले जुन खालको एट्याक गर्नुहुन्छ नि, तर त्यसको डबल एट्याक चाहिँ हामीलाई आउँछ फेरि। तपाईँहरूले हामी जति हुनुको लागि चाहिँ जसले हामीलाई आरोप लाउनु भएको छ अथवा जसले तपाईँ चाहिँ राम्रो काम गर्ने मान्छेलाई आरोप लाउनु भएको छ, तपाईँहरूले 11 महिना ट्रेनिङ गर्दा गर्दा तपाईँहरूको बितिसक्छ जस्तो ट्रेनिङ चाहिँ हामीले पहिल्यै गरिसकेको छौँ। र के गर्नुपर्ने भन्ने कुरो चाहिँ अब तपाईँ चाहिँ हामी हात बनाएर बस्दैनौँ। आइन्दादेखि तपाईँ चाहिँ राम्रो कामको लागि कसैले पनि अवरोध नगर्नु होला। राम्रो काम गर्नुहुन्छ भनेदेखि हर्का सामाङ रेभोल्युसन के अरे भारतीय भूपू हामी सबैले साथ दिन्छौँ। फेरि जसले पनि
एउटै त सर, ए मेरो एउटा छ सुकेको रुख ढलेछ, कहाँ चाहिँ इन्टर रुट हामीलाई थाहा छ होइन। तपाईँ त्यस्तो रिपोर्टिङ तपाईँलाई मिडियामा ल्याउनु छ भने हामीसँग कन्ट्याक्ट गरेर तपाईँलाई त्यो ठाउँमा लगेर तपाईँ हामी देखाउँछौँ होइन।
कतिवटा कहाँनिर झार छ, कहाँनिर रुख छ, कहाँनिर ढुङ्गा छ, एक एक बुट्टा बुट्टा हामीलाई थाहा छ होइन। फायर लाइन बनाउँदाखेरि कहाँनिर रुख काट्यो भन्ने कुरा अफवाह फैलाएर कहाँ फडानी भएको रुखकोहरूको त्यो ठुटा देखाएर चाहिँ हाम्रो त्यो अभियान फायर लाइनमा चाहिँ रुख काट्यो भनेर चाहिँ आरोप लगाउनु तपाईँको एकदम यो गलत छ। र तपाईँले यस्तो डाउट छ भने मैले भनिसकेँ, हामी पुरै अभियन्ताले 42 किलोमिटर के तपाईँ 60-70 किलोमिटर छ इन्टायर रुट, कुना काप्चा भिर पखरा छ। तपाईँलाई विष्णु ट्याङ्कीदेखि लिएर कोकाको दुइटै मुहानसम्म तपाईँलाई हिँडाएर लगेर तपाईँलाई देखाउँछौँ हामीले। तपाईँले यस्तो फाल्तुमा तपाईँले यस्तो रिपोर्टिङ गरेर हामीलाई बदनाम गर्ने, धरानलाई बदनाम गर्ने काम नगर्नु होला। यो एकदम तपाईँलाई वार्निङ हो र तपाईँलाई एकदम यो सजेसन होइन, तपाईँलाई वार्निङ हो यो भन्न चाहन्छु म। Thank you.
Okay, वास्तविकताभन्दा टाढो भएर चाहिँ किन त्यसरी गर्ने? जनताले बुझिरहेको छ नि त, जनताले बुझिरहेको छ। त्यसरी यदि असत्यमा हिँड्ने हो भने त यसरी सपोर्ट हुँदैन थियो होला नि त, घट्थ्यो होला। 3 सालदेखिको झन् झन् उहाँको सपोर्ट बढ्दैछ, यसको मतलब त बुझ्नुपर्ने हो नि त। फेरि अर्को ब्ल्याम लगाइदिने त्यस्तो खालको झुटो ब्ल्याम। त्यसले गर्दाखेरि हामी सभ्य रूपमा पनि हामी भन्न सक्दछौँ होइन। हामी भुपु सैनिकहरूले हिन्दी डाइलगमा भन्छ घाट घाटके पानी पिए, यहाँनिर नेपालीमा भन्छ होइन देश खाइ शेष भएको भन्दाखेरि घमण्डी भनेर नभन्नु होला। तर हामीलाई सबै कुरा थाहा छ। के अरे एक होरे त्यो टाँगा जस्तो मात्रै नि होइन भुपु सैनिकहरू। महेश बस्नेतज्यूलाई म स्पेसली भन्न चाहन्छु, उहाँलाई यो कुरा चाहिँ ध्यान दिनु होला। तपाईँले ग्राउन्डमा आएर बुझ्नुहोस् हो कि होइन, पैसा दिएर के अरे जनतालाई श्रमदान लगाएको हो कि होइन, अनि त्यहाँ ग्राउन्डमा गएर हेर्नुहोस् काटेको छ कि छैन रुख, त्यो कुरालाई ध्यान दिनुहोस् भन्दै हामी चेतावनी सबैले दिइसक्नु भएको छ। दोबारा फेरि पनि यस्तो गर्नु हो भने हामीले अझै सख्त रूपमा विरोध गर्नु नपरोस् भन्न चाहन्छौँ। धन्यवाद।
मेयर हर्क साम्पाङज्यूको क्याम्पेनमा धेरै क्याम्पेनहरू भइरहँदाखेरि धेरै ठाउँमा उहाँहरूको सहयोग पुगिरहेको, साथ सपोर्ट मिलिरहेको छ। आज तपाईँहरूकै साथ सपोर्ट सहयोग मिलेकै कारण हामी सफल भएका छौँ। यहाँहरूप्रति यो भन्न चाहन्छु। र यहाँ हाम्रो दाजुले हामीलाई 17,000 रुपियाँ कोका पार्ट 2 को लागि सहयोग गर्नुभएको छ। म यो दाजुलाई दिन चाहन्छु। र दाजु पैसा पनि माग्नु पनि पऱ्यो। अब यसै गरी होइन बिर्स्यो भने त खतम हुन्छ नि त। त्यो तिर्नु पनि साह्रो छ, पेन्सन फेरि यता कोरियन बाँड्नु यता बाँड्नु खतम भयो। त्यस कारणले गर्दा धेरै गफ गरिनँ म यहाँप्रति। अब बाँकी हाम्रो गुम्बा बन्दैछ, त्यो गुम्बाको लागि हाम्रो सपोर्ट हुनुहुन्छ हाम्रो मिना सिंह बहिनीले बुद्धको मूर्ति, त्यो मैले गुम्बा भनेको सरी बुद्धको मूर्ति,
बुद्धको मूर्ति।
होइन, ठिकै छ।
त्यस कारणले त्यो चाहिँ हाम्रो सिंहक बहिनीले भन्नुहुन्छ। बाँकी अब हजुरको पालो।
सेवाहरू नमस्कार, गुड मर्निङ। हतार हतार छ, दाजुहरूले आफ्नो आफ्नो डिपार्टको कुरा गर्नुभयो, खानेपानीको, सुम्निमा पारगाउँको, र अर्को पनि अभियान चलिरहेछ मेयर हर्क साम्पाङको भगवान् बुद्धको प्रतिमा बनाउने धरान 18मा। सबैलाई थाहा भइसकेको छ, अब कतिपयलाई थाहा छैन भने बिस्तारै थाहा हुँदै गइहाल्छ। म सरस्वती बढी ढिलो हुन्छ आज श्रमदान भएकोले गर्दा। बुद्ध भगवान् प्रतिमा निर्माण सहयोगी दाताहरू हुनुहुन्छ बागमती सिन्धुपाल्चोक निसनपुर पाखर गाउँपालिका वार्ड नम्बर 2 निवासी स्वर्गीय बाजे कर्म घ्याङचन लामाज्यूको स्मृतिमा नातिनी सपना लामाको
यसरी सहयोग अब प्रतिदिन आयो भने पक्कै पनि हाम्रो कामहरू यो हप्तादेखि सुरु भन्ने मलाई लागिरहेछ र पक्कै पनि हुने नै छ। सम्पूर्णलाई यसै गरी सहयोग गर्नु भने यहाँ आउनु बिसन्चो हरेक मर्निङ अनि सबैलाई यो चाहिँ मैले बिदा दिँदा दिएँ तपाईँको।
ल हामी अरू के छ है, अरू कता कता पुग्यो है? ए साथी हो, ए के अरे कता गइसक्यो साथीहरू? साथीहरू गइसक्यो?
सपना लामाको 50,000 सहयोग गर्नुभएको छ।
माथि पुगिसक्यो मान्छे?
सबैजनाले छिटो छिटो सहयोग गरिदिनु भयो भने प्रतिमा पनि चाँडै बन्छ, सम्पूर्णमा ओपनिङ पनि गर्दछौँ।
ए
धन्यवाद।
अब यसै गरी पालो नगर प्रमुखज्यूको यहाँ दाता।
ल ल, अब खै अलिकति।